स्कटल्यान्डले झुकेर जित्यो, अमेरिकालाई अब धोब्बी हान्ने होइन त साथीहरू? केही समय पहिला दिपेन्द्र सिंह ऐरीलाई लिएर पनि यस्तै क्रिटिसाइज हुन्थ्यो, यो दिपेन्द्र सिंह ऐरीको काम छैन। इभन त्यसपछि मान्छेहरूले सन्दीप लामिछानेलाई धरी हटाऊ भने, सन्दीप लामिछानेलाई हटाएर युवा स्पिनर युवराज खत्रीलाई चान्स दिने कि समेत भन्न भएका थिए मान्छेहरूले। अहिले त्यस्तै हालत रोहित पौडेलको छ, रोहित पौडेललाई हटाउन पर्छ भनेर भनिरहेछन्। अहिले हेर्ने हो भने त्यही दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछानेहरूले क्या गजबको प्रदर्शन दिइरहेछन्। ब्याटिङतिरबाट दिपेन्द्र सिंह ऐरी, बलिङतिरबाट सन्दीप लामिछानेको गजबको प्रदर्शन आइरहेछ। दिपेन्द्र सिंह ऐरीले ब्याज सहितको रन हानेर दिएछन् हामीलाई, पहिला जति उनले हान्न सकेनन् अहिले कस्तो गजबको कन्सिस्टेन्सी छ। सन्दीप लामिछाने अहिले कस्तो गजबको फर्ममा छन् र त्यस्तै रोहित पौडेलको होला नहोला त्यो पछि फ्युचरले देखाउँछ, त्यो हामीले थाहा पाइहाल्नेछौँ फ्युचरमा। र अब यो अमेरिकालाई हराउन के गर्न पर्ला? तपाईँहरूको प्लेइङ 11 के कस्तो तयार छ? अमेरिकालाई हराउन सक्ला त नेपालले? अमेरिका लिग टूमा टेबल टपर, पाकिस्तान जस्तो टिमलाई रुवाएको, इन्डिया जस्तो टिमलाई रुवाएको स्क्वाड नेपालमा आएर खेल्दैछ। स्क्वाड हेर्ने हो भने 101 छ पुरै। अब अमेरिका भन्ने कि अमेरिका कसरी भन्ने, एउटा गोरे छैन। हामीले अमेरिकासँग खेल्न लागि, ओल्ड इलेभेनसँग खेल्न लागि इन्डिया पाकिस्तानका प्लेयर मात्र छन् सबै। पहिला पहिला वेस्ट इन्डिजतिरका नै हुन्थ्यो अलिअलि, अहिले सबै इन्डिया पाकिस्तान, इन्डियातिरबाट रणजी खेल्ने ट्रफी खेलेका खेलाडीहरू, अन्डर 19बाट इभन वर्ल्ड कप खेलेका खेलाडीहरू, पाकिस्तानका केही खेलाडीहरू रहेका छन्। र यही टिमले आचो आचो बनाएको थियो, पाकिस्तानलाई त हराइदियो पनि वर्ल्ड कपमा, इन्डियालाई यही पटकको वर्ल्ड कपमा पनि आचो आचो बनाएको थियो र एकदम शानदार टिम रहेको छ उनीहरूको। र यो शानदार टिम भन्दैमा हामी डराउने त बिल्कुलै होइन। केही समय पहिला टुर गर्दाखेरि हामीले 35मा अल आउट पारेको टिम हो। अब त्यो भन्दैमा त्यो टिम रहेन युएसए। अब 35मा अल आउट पारे, सन्दीपको क्या गजबको बलिङ थियो 2020मा, दुईटामा दुइटै जित्या, अहिलेसम्म हामीले होममा हारेकै छैन यो युएसए भन्ने टिमसँग। वर्ल्ड रेकर्ड बनाएको टिम हो, हामीले डराउनु त कुरै भएन। तर पुरै इन्डियन प्रडक्ट, पाकिस्तानी प्रडक्ट भित्रै आएर वेस्ट इन्डिजको प्रडक्टले काम नगरेपछि इन्डियन पाकिस्तानी खेलाडीहरू भित्रै आएर एकदम शानदार टिम बनाएको छ। इन्डिया पाकिस्तानको खेलाडी भित्रै आएर, तपाईँको रणजीतिरको खेलाडी भित्रै आएर उल्टै मेन इन्डियन पाकिस्तान टिमलाई हराउला जस्तो गर्छ। र खेलाडीको नाम लिने हो भने के लिने, ब्याट्सम्यानमा 101 समित पटेल, मोनाक पटेल, मिलिन्द कुमार, शुभम रञ्जने, मुक्क मल्ल, साई तेजा मुक्क मल्ल, के भने नामै पुरै कण्ठ छ नेपालको जस्तै गरी यिनीहरूको पनि। कृष्णमूर्ति। अनि बलिङतर्फ हेर्ने हो भने हरमित, त्यो मलाई सुदूरपश्चिमबाट खेल्ने, कम त दुःख दिन्छ यसले। अनि त्यसमाथि अहिले उसिल उग्रकर, नेत्रवलकर इन्जिनियर, त्यसमाथि अझ केन्जिगे भन्ने पनि आउँदैछ। 101 खेलाडीहरू रहेको छ। र अब हाम्रो चाहिँ युएसए र नेपालको हेर्ने हो भने अहिलेसम्म 11वटा गेम भएको छ। 11वटा गेममा युएसएले 6वटा जित्या छ, नेपालले 4वटा जित्या छ र एउटा म्याच टाई भएको छ। युएसए धेरै अगाडि छ। हामीले जमानामा 2020मा दुईटा हराएको, त्यसपछि मलाई जहाँसम्म लाग्छ हामीले एउटा अल अमरत ओमनमा जितेका छौँ। त्यसपछि हामीले जितेको भनेको 2023तिर जिम्बाब्वे हरारेमा यही 2023को वर्ल्ड कप क्वालिफायरमा जितेको हो। र त्यसपछि हामीले कुनै पनि म्याच जित्न सकेका छैन युएसएलाई। लगभग हामीले चारवटा त यही साइकलकोमा खेलिसक्यौँ, दुईटा युएसएमा खेल्यौँ, दुइटै हार्यौँ। हामीले के अरे युएईमा पनि खेल्यौँ दुईटा, त्यो पनि दुईटा हार्यौँ। र अहिले हाम्रो किर्तिपुरमा पनि दुईटा छ। यो साइकलमा हामीले छवटा ओडिआई खेल्दैछौँ युएसएसँग। यसपालि अलिकति गाह्रै टिम हामीलाई अलिक धेरै पर्यो र यसमा हामीलाई हाम्रो होमको एडभान्टेज छ। र त्योभन्दा भन्दै पनि युएसएसँग 101 हतियारहरू छ। हामी यो हतियारहरूबाट बच्नुपर्ने हुन्छ, हरमितसँग बच्नुपर्ने हुन्छ। हाम्रा रोहित पौडेल, अनि त्यहाँबाट आसिफ, अनि अब जो जो खेल्छन्, इशान पाण्डे र हरमितको एकदमै म्याचअप हुनसक्छ। र अब नेपालको स्क्वाडको कुरा गर्नु पर्दाखेरि मैले सिधै इशान पाण्डेको प्लेइङ इलेभेनमा स्थान पनि देखिरहेको छु। त्यस्तै गरी अब हाम्रो विनोद भण्डारी अर्जुन कुमार पनि छन्। र अब हाम्रो चाहिँ टिममा के छ भन्दाखेरि अटोमेटिक भुर्तेलको कमब्याक गराइदिइरहेछन् कि विनोद भण्डारीले। हाम्रो टिममा चाहिँ के के हुन्छ नै थाहा छैन। अब आफ्नो कमब्याकको सोच राख्नु त कहाँ कहाँ, भुर्तेलको कमब्याक गराइदिइरहनु भएको छ हाम्रो विनोद भण्डारीले। अब आसिफले अस्ति जिताएको, आसिफ त परिहाल्छ टिममा, हिजो जस्तो सुकै गेम भए पनि। अन्त एउटा भण्डारी सरले भुर्तेलको कमब्याक गराइदिइसक्नुभयो जस्तो मलाई लाग्छ। अब भुर्तेलकै जस्तो खेल्ने हो भने त भुर्तेलै किन नल्याउने भन्ने कुरा पनि उठ्न सक्छ र भुर्तेल आउँछन् जस्तो मलाई लागिरहेछ ओपनिङमा। भण्डारी दाजु ब्याक टु the bench जानुहुन्छ जस्तो लागिरहेछ र वान डाउनमा पनि अर्जुन कुमारले पाएको मौका सदुपयोग गर्न नसकेपछि मैले इशान पाण्डे आउँछन् कि जस्तो लागिरहेछ मलाई। किन भन्दाखेरि एउटा लेफ्ट ह्यान्डेड ब्याट्सम्यान तपाईँले लेफ्ट आर्म स्पिनरलाई ट्याकल गर्नलाई ल्याउनुहुन्छ जस्तो मलाई लागिरहेछ र यो दुईटा चेन्जेस हुन्छ जस्तो मलाई लागिरहेछ। ललित पर्ने भइहाले, रिप्लेसमेन्टै छैन ललितको, सन्दीप पर्ने भइहाले। अब बलरमा तिनवटा फास्ट बलरमा एकजना जोसुकै बलर बेन्चमा बस्न सक्छन्, चाहे नन्दन, करण, सोमपाल जो बसे पनि। र अन्य स्क्वाडहरू हाम्रो सेम रहन्छ। रोहित पौडेल खेल्छन् नै, अब क्याप्टेन भएपछि नखेल्ने कुरै भएन, अरू कोही छैन। र हाम्रो चाहिँ टिममा के छ भन्दाखेरि नयाँ खेलाडीले आफ्नो अलि राम्रो गर्नु त कहाँ कहाँ हो, अब अटोमेटिक कमब्याक भइदियो कि भुर्तेलको, केही रन बनाउनु पर्यो भुर्तेललाई परेन। हाम्रो नयाँ खेलाडीहरूले जति पाएको चान्स छ त्यसमै सदुपयोग गर्ने हो र यसमा तिनवटा मौका मिलेको थियो र तिनवटा मौकामा अलि सोचे अनुसारको प्रदर्शन आएन कि भन्ने क्वेसन हो र अरू त्यस्तै रहन्छ। अब म्याचअपको कुरा गर्ने हो भने इशान पाण्डेले कसरी खेल्छन्, हरमितलाई, अन्त यो केन्जीकेलाई, फास्ट बलरहरूलाई नेपालले कसरी खेल्छ र एकदमै स्पिनर हेभी टिम छ युएसए पनि। मिलिन्द कुमारले कस्तो राइट ह्यान्डेड स्पिनर भए पनि गजबको बलिङ छ उनको। हामीले युएसएसँग ब्याक टु ब्याक लसेसहरू खाछौँ र हामीलाई टियुमा युएसएलाई हराउनलाई एकदमै हम्मे हम्मे पर्नेवाला छ। टसले एकदमै ठुलो क्रुसल रोल खेल्छ र तपाईँहरूलाई के लाग्छ, को कोलाई मौका दिनु पर्ला, को को प्लेइङ इलेभेनमा हुनुपर्छ, तल कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। तपाईँहरूको बेस्ट प्रोबेबल 11 के हुन सक्छ कमेन्ट सेक्सनमा लेख्नु होला। र अब मेरो भन्नु यही हो। र हाम्रो अरू कुरा गर्नु पर्दाखेरि हामीले युएसएलाई अब पहिला सुरु त टसले एकदमै ठुलो रोल खेल्छ। अब युएसएको टिममा समित पटेल, उनले पहिला पनि हामीलाई युएमा खेल्दाखेरि धोस्नु चोट्या थिए। अनि यो साई तेजा मुक्कमल्ल भन्ने सबै 101 राम्रा ब्याट्सम्यानहरू रहेका छन् र अब उनीहरूको ब्याटिङ त यसै राम्रो छँदैछ। बलिङमा चाहिँ हाम्रो मेन हरमितलाई कसरी खेल्छौँ, हरमित भर्सेस दुईटा हाम्रो सुदूरपश्चिमका खेलाडीहरू एकदम हेड टु हेड जान्छन् जस्तो मलाई लागिरहेछ। र अब फास्ट बलरमा नेत्रवलकर पनि राम्रो गर्नुहुन्छ बलिङ। नेत्रवलकर एकदम शानदार बलिङ गर्छन्, एकदम चलाकीपूर्ण बलिङ गर्छन्। र रञ्जने, शुभम रञ्जनेको पनि एकदम उसिल उग्रकर, नेत्रवलकर र अब जेसी सिंह पनि छन्, रञ्जने पनि टिममा परिहाल्छन्। मलाई जहाँसम्म लाग्छ उग्रकर र जेसी सिंह मध्ये एउटाले मात्र स्थान बनाउला, नेत्रवलकर खेल्छन्। र अब अलिकति टफ टिम छ, यो भन्दैमा हामी हार मान्नेवाला छैनौँ। हाम्रो सन्दीप लामिछाने जस्ता, दिपेन्द्र सिंह ऐरी जस्ता खेलाडीहरूले गुच्छा गुच्छामा, इभन ललित राजवंशी जस्ता खेलाडीहरूले गुच्छा गुच्छामा विकेट निकाल्न पर्ने हुन्छ कि युएसएको यो टिमलाई हराउनु छ भने। अब करण केसी हाम्रो फास्ट बलिङ छँदैछ, त्यही पनि स्पिन फ्रेन्डली पिचमा तपाईँका स्पिनरहरूले गुच्छा गुच्छामा झ्याप्प झ्याप्प विकेट निकाल्न पर्ने हुन्छ यस्तो टिमलाई हराउनलाई। र यसमा ठुलो रोल टसले पनि प्ले गर्नेवाला छ र हामीले ब्याटिङ, बलिङ, फिल्डिङ सबैतिर राम्रो गर्न पर्ने हुन्छ नै। टसले जतिसुकै रोल प्ले गरे पनि ब्याटिङ, तपाईँको फिल्डिङ, बलिङ सबै राम्रो गर्नुपर्ने हुन्छ। हेरौँ के कसरी अगाडि बढ्छ र अब हामीले हेर्नेछौँ। इन्डिया पाकिस्तानकै ओल्ड इलेभेनै टिम भयो भने जे जस्तो भए पनि हामीले एकदम दमदार फाइट दिएर हराउनु पर्ने हुन्छ यिनीहरूलाई। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you. Bye bye.